त्योभन्दा कमले हुँदैन र राम्रो राम्रो डाक्टर राख्नु पर्यो यो हस्पिटलमा। यो अनि मात्रै हुन्छ यो जनतालाई, नभए त्यहाँभन्दा विकल्प छैन।
आए 10 बजेदेखि यहाँ बसिरहेको छु, अहिलेसम्म डाक्टर आएको छैन।
हाम्रो जिल्ला हस्पिटलमा चाहिँ बिरामीहरूको चापहरू वृद्धि हुँदै गएको छ। जनताहरूप्रति बिरामीहरू सेवाग्राहीहरू भनौँ न, बिरामीहरूलाई चाहिँ अब जिल्ला हस्पिटलमा पनि सेवा विस्तार भएकोले सामान्य किसिमका रोगहरूको लागि चाहिँ हामीहरूले धरान विराट गइराख्नु पर्दैन भन्ने किसिमको मानसिकता डेभलपमेन्ट हुँदै गएको छ। अधिकांश मान्छेहरू चेक जाँच गराउन आउनुभन्दा अगाडि नै इन्फर्मेसन लिन आउनेको सङ्ख्यामा अत्यधिक वृद्धि हुँदैछ र बिरामीहरूको पनि चाप वृद्धि हुँदै गइरहेछ। र त्यसमा हाम्रो डिपार्टमेन्टहरू चाहिँ मेडिसिन डिपार्टमेन्ट, डेन्टल डिपार्टमेन्ट, त्यसपछि ENT डिपार्टमेन्टमा बिरामीहरूको सङ्ख्याहरू चाहिँ गत सालभन्दा वृद्धि हुँदै गइराखेको छ।
यो अस्पतालको विगतको परिपाटी र सेवालाई हेऱ्यो भने रेफर अस्पताल भनेर नाम पब्लिकले भन्ने गर्थे बोलीचालीमा, किनभने आउने बित्तिकै यहाँबाट छिटो गरेर पठाउने अस्पताल भन्थे भने अहिले होइन, यहाँ त सन्चो हुन्छ, निको हुन्छ, भनेर आउने बिरामी छ। साँच्चै भन्ने हो भने पहाडी हिमाली जिल्लाका ओपिडीमा आउने बिरामीभन्दा यहाँ चाहिँ इमर्जेन्सीमा सेवा लिने धेरै छन्। एसबिए तालिम केन्द्रको अस्पतालका भन्दा यहाँ चाहिँ डेलिभरी हुन आउने आमाहरूको सङ्ख्या बढी छ। त्यसरी नै ओपिडी भिजिट छ। अहिले हामीले डेन्टिस्ट्री, इएनटी, छाला यी विशेषज्ञ सेवा पनि हाम्रो 50 बेड हुँदा र मन्त्रालयले चिकित्सक नपठाउँदा नपठाउँदै पनि यति सेवा गर्न सक्षम छौँ। र अब हामीले चाहिँ छिटै सिएस गरेर चाहिँ यो इमर्जेन्सी अब्स्टेट्रिक केयर सेवा दिने हामीले तयारीको लागि हामीले यो सूचना प्रकाशन गरेका छौँ। मन्त्रालयले केही चिकित्सक पठाइदियो भने यसको भोलि चाहिँ उल्लेखनीय सेवाको गुणस्तर र सेवाका किसिमहरूमा हामीले चाहे अनुसार जनताको अपेक्षा अनुसार वृद्धि हुनेछ।